दर्शकबिन, नेपाली चलचित्र क्षेत्रका एकदमै सफल र सक्सेसफुल नायकको रूपमा परिचित नाम हो राजेश हमाल अनि दयाहाङ राई। यी दुईले नेपाली चलचित्र क्षेत्रलाई ठूलो योगदान पुर्याएका छन्। नेपाली फिल्मलाई यहाँसम्म ल्याउनुमा, नेपाली फिल्मलाई व्यावसायिक बनाउनुमा राजेश हमालले ठूलो योगदान पुर्याएका छन् भने दयाहाङ राईले पनि नेपाली चलचित्रलाई ठूलो योगदान दिएका छन्। हजुर दर्शकबिन, आज हामी यिनै दुई नायकको बारेमा रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा राजेश हमालबाट सुरु गरौँ है त। राजेश हमालको जन्म विक्रम सम्वत 2021 साल बुवा चुडाबहादुर हमाल र आमा रेणु हमालको कोखबाट भएको हो भने राजेशको हालको उमेर रहेको छ 2079 को हिसाबले 58 वर्ष रहेको छ। पेसाले उनी एक नायक तथा समाजसेवी हुन् भने उनले नेपाली फिल्म क्षेत्रमा आफ्नो करियरको सुरुवात भने 2043 सालमा बनिएको उनको पहिलो फिल्म युगदेखि युगसम्मबाट सुरु गरेका हुन्। उनी एक त्यस्ता नायक हुन् जसले आफ्नो जिन्दगीको धेरै वर्ष नेपाली फिल्म क्षेत्रलाई दिएका छन्। उनको पहिलो र सफल फिल्म थियो युगदेखि युगसम्म। उनीद्वारा अभिनीत उनको पहिलो फिल्म नै सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन। उनी नेपाली फिल्म क्षेत्र सबैभन्दा धेरै पढेका नायकको रूपमा पनि परिचित नायक हुन्। उनले इन्डियाको पन्जाब युनिभर्सिटीबाट मास्टर डिग्री गरेका हुन्। अब कुरा गरौँ दयाहाङ राईको। दयाहाङ राईको जन्म विक्रम सम्वत 2039 साल बुवा तिलकराम राई र आमा चन्द्रादेवी राईको कोखबाट भएको हो भने उनको 2079 को हिसाबले उनको उमेर रहेको छ 40 वर्ष। पेसाले उनी एक नायक हुन् भने उनले आफ्नो फिल्मी करियरको सुरुवात भने 2063 सालमा आफ्नो बनेको पहिलो फिल्म अनागरिकबाट सुरु गरेका हुन्। उनी नेपालका एक त्यस्ता नायक हुन्। उनीद्वारा अभिनीत फिल्म कबड्डी चारले नेपालको फिल्म इतिहासकै सबैभन्दा धेरै पैसा कमाउन सफल फिल्म बनेको थियो भने उनको पढाइको कुरा गर्नुपर्दा उनले 12 पास गरेका छन्। उनले भोजपुरको मनोकामना उच्च माविबाट आफ्नो पढाइ गरेका हुन्। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टरको बारेमा। राजेश हमाल। राजेश हमालको सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 25 करोड। काठमाडौँमा आफ्नै घर जसको मूल्य रहेको छ 4 करोड र राजेशले विभिन्न एड्स, म्युजिक भिडियो, फिल्मबाट हरेक वर्ष 40देखि 50 लाखसम्म कमाउने गर्छन् भने उनको कार कलेक्सनको कुरा गर्नुपर्दा उनीसँग इन्डिकाको कार रहेको छ जसको मूल्य रहेको छ 20 लाख भने उनीसँग क्रेटाको कार पनि रहेको छ जसको मूल्य रहेको छ 65 लाख। राजेशको स्यालेरीको बारेमा कुरा गर्नुपर्दा उनले एक फिल्म गरे बापत 5देखि 10 लाखसम्म लिने गर्छन् भने उनी विभिन्न एड्सबाट 5 लाखसम्म लिने गर्छन् भने उनले एक रियालिटी सोको सम्पूर्ण एपिसोड होस्ट गरे बापत 40 लाखसम्म चार्ज लिने गर्छन्। दयाहाङ राईको सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 4 करोड भने काठमाडौँमा घर बनाउनेवाला छन्। दयाहाङ राईले विभिन्न म्युजिक भिडियो तथा फिल्ममा अभिनय गरे बापत हरेक वर्ष 70देखि 80 लाखसम्म कमाउने गर्छन् भने उनको कार कलेक्सनको बारेमा कुरा गर्नुपर्दा उनीसँग हाल कुनै कार नभएको उनी बताउँछन्। दयाहाङ राईको स्यालेरीको बारेमा कुरा गर्नुपर्दा उनले एक फिल्ममा काम गरे बापत 25देखि 30 लाखसम्म चार्ज लिने गर्छन् भने उनले एक म्युजिक भिडियोमा अभिनय गरे बापत 80,000देखि 1 लाखसम्म चार्ज लिने गर्छन्। अब कुरा गरौँ फ्यान फलोइङको, राष्ट्रियताको अनि धर्मको। राजेश हमालको फेसबुकमा फलोवर्सको सङ्ख्या रहेको छ 15 लाख भने उनलाई इन्स्टामा फलो गरेका छन् 3,65,000ले भने उनी राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइजम। त्यस्तै दयाहाङ राईको फेसबुकमा फलोवर्सको सङ्ख्या रहेको छ 15 लाख भने उनलाई इन्स्टामा 4,26,000ले फलो गरेका छन्। त्यस्तै उनी राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किराँती। राजेश हमालका हिट फिल्महरूको बारेमा कुरा गर्नुपर्दा युगदेखि युगसम्म, हामी तीन भाइ, अर्जुन, देउता आदि भने दयाहाङको हिट फिल्महरू रहेका छन् लुट, लुट्टु, कबड्डी, कबड्डी 4 आदि। दर्शकबिन, आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।